गण्डकी मोटर प्राली।
गण्डकी मोटर्स प्राली टिभीएस होइन। ल आउनु टक्कै हेरौँ अब टिभीएसको बाइकहरू। यसको मूल्य कति छ थाहा? यसको मूल्य कति हो? प्राइस कति हो? पैसा कति हो? महँगो छ, महँगो छ, महँगो त सबै महँगै छन् नि। ल टिभीएसको चाहिँ स्कुटर बाइकहरू र मलाई चाहिँ एकदम मन परेको आइक्युब स्कुटर चाहिँ यो हो। 105को रेन्ज दिन्छ यसले चाहिँ। अहिले चाहिँ म टिभीएसको सोरुमभित्र छु र के के छन् बाइकहरू, कस्ता छन् म तपाईँलाई देखाउन गइरहेको छु। बाइकदेखि स्कुटरसम्म सबैहरू। एन्ट्रक अहिले चाहिँ नयाँ नयाँ भेरिएन्टमा आएका छन्, प्लस ग्राफिक पनि राम्रो छ। अहिले यो ग्राफिक चाहिँ धेरै चलिरहेछ है, कालोमा चाहिँ राम्रो छ ग्राफिक। प्लस यता पनि छ हामीसँग ग्राफिकहरू। प्लस यहाँ चाहिँ किस्ताबन्दी पनि हुन्छ होइन। दाइले बाइक चाहिँ हान्दै हुनुहुन्छ।
250 सिसीको।
हजुर हजुर, राम्रो छ हजुर।
यो बाइकको नाम के?
रोनिन।
रोनी।
हजुर, यहाँ पनि छ अहिले। ल बाइकको प्राइस चाहिँ सबै यहाँ लेखिएको छ है। तपाईँले चाहिँ भिडियो पज गरेर चाहिँ प्राइस हेर्न सक्नुहुन्छ। स्कुटर बाइकको सबैको प्राइस यहाँको यहाँ छ। यो चाहिँ रहेको छ पोखरा नयाँ बजारको चाहिँ टिभीएस सोरुम, ठ्याक्क पोखरा नयाँ बजारमा छ। यो एउटा भवन छ यता, यो भवनको ट्याक्क पारिपट्टि छ यो चाहिँ। अपाचे RTR 160 V4 एकदम चलेको थियो जमानामा बाइक चाहिँ। अहिले हल्का केही मोडिफाई भएर चाहिँ केही चेन्ज भएर आएको छ। दामी छ यो बाइक पनि। यो पनि भयो। र अहिले तपाईँ चाहिँ यदि चाहिँ टिभीएस चाहिँ ब्याट्रीवाला इलेक्ट्रिकमा जान चाहनुहुन्छ भने चाहिँ आइक्युब बेस्ट छ है। मैले अघि नै भनिसकेँ, आइक्युब बेस्ट छ। यसमा पनि तपाईँको डबल ब्याट्री सिङ्गल ब्याट्री छ। यसमा विभिन्न रङहरू पाइन्छ, कलरहरू विभिन्न अप्सनमा दिएको छ। तपाईँले म चाहिँ आफ्नो लाइसेन्सदेखि लिएर बिल बुक सबै तपाईँले चाहिँ यसमा राख्न सक्नुहुन्छ ब्लुटुथमा। तपाईँको डिस्प्लेमा चाहिँ मानौँ चेकिङ भइहाल्यो भने चाहिँ तपाईँले लाइसेन्स झिकेर डिक्की खोलेर लाइसेन्स झिकिरहनु पर्ने आवश्यक परेन क्या। तपाईँले डाइरेक्टली यहाँ चाहिँ आफ्नो डकुमेन्ट्सहरू तपाईँले यहाँ राख्न सक्नुहुन्छ, डिस्प्लेमा आउँछ। टिभीएस यहाँ फेरि कुन रहेछ, जुपिटर पनि रहेछ यहाँ। ल टिभीएसको जुपिटर, यसमा नि स्मार्ट कनेक्ट दिएर रहेछ। अहिले चाहिँ स्मार्ट कनेक्टमा आएको छ यो। डिस्प्ले ओइ फुल्ली डिस्प्लेमा आएर रहेछ, डिजिटल डिस्प्लेमा जुपिटर। ल लेडिजहरूको लागि चाहिँ यो कलर मिठो रहेछ है, राम्रो कलरमा आएर रहेछ यो पनि जुपिटर। यो पनि राम्रो छ स्कुटर। अब एन्ट्रक त भन्नै परेन, अहिले चलेको एन्ट्रकै हो होइन स्कुटरमा धेरै। अब कति कस्टली हुन्छ, तेल कतिको खान्छ भन्ने कुरा राम्रोसँग थाहा हजुरलाई पनि। अब सबै कुरा मैले एन्ट्रकको बारेमा सबै कुरा भनिरहनु पर्दैन। यदि हजुरलाई चाहिँ प्राइस सम्बन्धी बुझ्न मन छ भने अथवा कुन यहाँ ठिक हुन्छ जस्तो लाग्छ भने हजुरले चाहिँ त्यो अघि मैले देखाएको डिस्प्लेमा चाहिँ तपाईँले भिडियो पज गरेर प्राइसहरू हेर्दा चाहिँ अनि कस्तो चाहिँ के छ भन्ने कुरा तपाईँले गुगल सर्च गरेर हेर्न सक्नुहुन्छ। अब टिभीएस सोरुममा चाहिँ भएको स्कुटर बाइकहरू अहिले यही नै छ है। अब यदि त्यस्तो हजुरलाई कुनै बाइकको बारेमा बुझ्न मन लाग्यो, कुनै स्कुटीको बारेमा जान्न मन लाग्यो भने चाहिँ मलाई हजुरले कमेन्ट गर्नु होला। म चाहिँ यही सोरुममा आउँदाखेरि हजुरलाई म राम्रोसँग देखाइदिन्छु स्पष्टसँग पुरै। हस्, thank you guys, thanks for watching.